आधुनिक र वैज्ञानिक ढंगबाट बनाएका खोरले ओखलढुंगाका कृषकहरूलाई परम्परागत पशुपालनबाट व्यवसायिक बाख्रापालनतर्फ उन्मुख गराएको छ। सरसफाई, व्यवस्थापन र स्वास्थ्य सुरक्षामा सुधार ल्याउने यस्ता संरचनाले उत्पादन क्षमतामा मात्र होइन, कृषकको सोच, दृष्टिकोण र जीवनशैलीमा समेत सकारात्मक परिवर्तन ल्याइरहेका छन्। सरकारी अनुदान र प्रविधिको सहायतामा गाउँमै सिर्जना भएका यस्ता अवसरहरूले पशुपालन गर्दै आएका कृषकहरूको आत्मनिर्भर बन्ने सोच थप बलियो बनाएको छ। एक रिपोर्ट।
ओखलढुंगाको माने भन्ज्याङ गाउँपालिका 1 खाटाका बिर्खराज राईले वैदेशिक रोजगारीका लागि 3 वर्ष साउदीमा बिताउनुभयो। स्वदेश फर्किएपछि आफ्नै गाउँमा केही गर्नुपर्छ भनेर उहाँले विगत 5 वर्षदेखि बाख्रा पालन व्यवसाय गर्दै आउनु भएको छ। सुरुमा परम्परागत शैलीको सामान्य खोर बनाएर 25-30 वटा बाख्रा पालन व्यवसाय गर्दै आउनु भएको थियो। तर अहिले उहाँको खोरमा 100 भन्दा बढी खसी बाख्रा पालिएका छन्। हालै निर्माण गरिएको आधुनिक र सुसज्जित खोरले उहाँको आत्मविश्वास मात्र बढाएको छैन, उत्पादन क्षमता र व्यवस्थापन शैलीमा पनि आमूल परिवर्तन ल्याएको छ।
अब खोर पनि राम्रो बन्यो, अब चाहिँ फेरि अलिकति जोस जागर अलि राम्रै भएको छ। बाख्राहरूलाई अब खोरमा हुन्न र अहिले अब यो खोर बनाउँदाखेरि अब लाउँदाखेरि अब बाख्राहरूलाई जे होस् पहिलेको भन्दा धेरै सुविधाजनक चाहिँ भएको छ अहिले।
यता सिद्धिचरण नगरपालिका 2 मुखिया टोलका भूपेन्द्र कार्की पनि विगत 4 वर्षदेखि बाख्रा पालनमा सक्रिय हुनुहुन्छ। सुरुका दिनमा उचित संरचना र सरसफाई नहुँदा खसी बाख्राको स्याहार सुसारमा कठिनाई हुन्थ्यो। रोगको जोखिम बढ्ने, बाख्राको तौल घट्ने र उत्पादन कमजोर हुने जस्ता समस्याको सामना गर्नुपर्थ्यो। तर अहिले अवस्था र व्यवस्था दुवै फेरिएको छ। सरकारी अनुदान सहित साझेदारीमा निर्माण भएको आधुनिक खोरले बाख्राको सरसफाई, स्वास्थ्य मैत्री वातावरण र व्यवस्थापनमा उल्लेखनीय सुधार ल्याएको छ। आधुनिक खोरसँगै उहाँको दैनिकी मात्र होइन, सोच र दृष्टिकोणमा पनि व्यावसायिकता थपिएको छ।
फोहोर मैलामा बसे बाख्रा भन्ने पिर थियो होइन, हामीलाई अब अहिले चाहिँ धेरै सुग्घर सफामा राख्नुपर्ने रहेछ भन्ने धेरै ज्ञान बढ्यो। सधैँभरि यसरी हेरिदिनु भयो, गरिदिनु भयो भने झन् हामीलाई ज्ञान बढ्ला भन्ने धेरै आशय चाहिँ धेरै छ भनौँ न।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ओखलढुंगाको 5 स्थानीय तहमा बाख्रा जोन सञ्चालन गरिएका छन्। जोन सञ्चालन भएका विभिन्न स्थानमा यसै आर्थिक वर्ष 34 वटा यस्ता आधुनिक खोरहरू निर्माण गरिएका हुन्। कृषकको लगत साझेदारीमा निर्माण भएका यी खोरहरू अग्लो जग, पानी बग्ने, सहज रूपमा हावा र प्रकाश आउने गरी बनाइएको छ। विगतका परम्परागत खोरभन्दा बढी सफा र सुरक्षित यस्ता संरचनाले किसानलाई व्यावसायिक ढंगबाट पशुपालन गर्न प्रेरित गरेको छ।
परम्परागत किसिमले बाख्रा पालन गर्दा दुई चारवटा मात्रै बाख्रा पालन गर्नुहुन्थ्यो र अहिले आधुनिक किसिमले बाख्रा पालन गर्न थालिसकेपछि र यस परियोजनाबाट अनुदान प्राप्त भइसकेपछि चाहिँ उहाँहरूले पहिला दुई चारवटा मात्रै बाख्रा पालन गर्नुहुन्थ्यो भने अहिले 30-35 वटासम्म बाख्रा पालेको देखिन्छ र एकदम बाख्रा पनि स्वस्थ, फुर्तिलो र उत्पादन पनि धेरै राम्रो भएको चाहिँ उहाँहरूले जानकारी दिनुहुन्छ हामी फिल्डमा जाँदाखेरि।
अवधारणात्मक तथा संरचनात्मक सुधार मार्फत परम्परागत पशुपालनबाट जिल्लाका कतिपय कृषकहरू व्यावसायिक बाख्रा पालनतर्फ उन्मुख हुँदै गएका छन्। सरकारी अनुदान, प्रविधिको पहुँच र कृषकको लगनशीलताले गाउँमै आत्मनिर्भरता र सम्भावनाको नयाँ ढोका खोलेको छ। हाल निर्माण भएका आधुनिक खोरले केवल बाख्राको व्यवस्थापन मात्र सुधारेको छैन, कृषकको सोच र जीवनशैलीमा नै सकारात्मक परिवर्तनको थालनी भएको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।